कुनै पनि समाजलाई राम्रो बनाउनुको निम्ति त्यो समाजमा शिक्षाको ठुलो भूमिका हुन्छ। र यही शिक्षा राम्रो हुनुपर्छ। एउटा सरकारी स्कुलमा पनि गरिब दुखीको नानीले, कमानको नानीले, बस्तीको नानीले गुणस्तर शिक्षा पाउनुपर्छ र गुणस्तर शिक्षा पाएर उहाँहरूले भोलिको दिनमा हाम्रो समाज राम्रो निर्माण गर्छ भनेर सोच राख्ने सुदन गुरुङज्यूमाथि प्राणघातक हमला हुन्छ। र सुदन गुरुङज्यूलाई जस्टिस दिलाउनुको निम्ति सुदन गुरुङज्यूलाई प्राणघातक हमला गर्ने हमलेवर र उसको मास्टर माइन्डलाई सुदन गुरुङज्यू एक्लो छैन भनेर भन्नको निम्ति आउँदो 17 तारिकको दिन शनिबारको दिन दार्जिलिङमा जस्टिस फर सुदन ग्रुप हामीले एउटा महत्त्वपूर्ण सभा ढाकिएको छौँ। र यो सभामा सम्पूर्ण मेरा मित्रगण, हाम्रो एमपी, एमएलएस, हाम्रा ड्राइभर दाजुभाइहरूलाई, हाम्रो स्टुडेन्ट विङ्सलाई, टिचर्सहरूलाई, सभासदहरूलाई, पञ्चायत मेम्बर्सहरूलाई, समाजको मेम्बर्सहरूलाई, एनजिओसहरूलाई, सम्पूर्णलाई यो सभामा उपस्थित भएर सुदन गुरुङज्यूलाई जस्टिस दिलाउन अघि आइदिने भन्ने हामी अपिल गर्दछौँ। र सुदन गुरुङज्यू एक्लो छैन भनेर भन्नको निम्ति पनि हामी अगाडि आइदिने तपाईँहरूलाई के गर्छौँ, आग्रह गर्दछौँ। हो, एक दिन समय जान्छ, कसैको भाडा जान्छ, आएर खानु पर्छ, तर यो लडाइँ भनेको चाहिँ हाम्रो नयाँ पहाड निर्माण गर्नुको लागि लड्ने लडाइँको सुरुवातको दिन पनि हो। यो लडाइँ कुतथ्य, हाम्रो पहाडलाई सोच राख्ने, हाम्रो पहाडलाई अन्धकारको कालमा लानको निम्ति सोच राख्नेको लागि मुँहतोड जवाब दिनुको लागि राखेको सभा पनि हो। र हाम्रो पहाडमा जति पनि इन्डिपेन्डेन्ट भोइस छ, जति पनि युथ भोइस छ, जसले करप्सनको विरुद्ध, यो कुविचार राख्नेको विरुद्ध लडिरहेको छ, उहाँहरू पनि एक्लो छैन भनेर भन्नको निम्ति पनि यो सभा ढाकिएको हो। र आउनुहोस् सुदन गुरुङज्यूलाई जस्टिस दिलाउनुको निम्ति, इन्डिपेन्डेन्ट भोइसलाई जस्टिस दिलाउनुको निम्ति र अब उपरान्त यी कुसोच राख्ने विचारको कुसोच विचार राख्नेको निम्ति पनि जग्गा पहाडमा छैन भन्नको निम्ति र नयाँ पहाड निर्माण गर्नको निम्ति 17 तारिक दार्जिलिङमा भेट्ने।